तपाईँहरूले जति हर्कवाद जे वाद भने पनि यो सबैभन्दा यो पार्टीलाई र यो हर्क साम्पांगलाई एकदमै धेरै हाइलाइट गर्ने मान्छे भनेको चाहिँ रास्वपाका मान्छे भए है। यो क्रेजी भाइन्सले पनि सुन्न जरुरी छ। किन हो भनेर भन्दाखेरि जब कि मान्छेको जति औकात छ त्यतिको चाहिँ प्रचार प्रसार गरिदिनुपर्छ क्या। यो पार्टी थोडी न प्रतिपक्षी पार्टी हो, होइन नि, नेपाली कङ्ग्रेस हो प्रतिपक्षी पार्टी भनेको, प्रमुख प्रतिपक्षी दल भनेको। एउटा नाथे 5-6 सिट लिएर आएको एउटा जातिवादी हिसाबले, एउटा चाहिँ तपाईँको अलिकति क्षेत्रगत हिसाबले राईभन्दा कोही पनि छैन, त्यो जबरजस्ती हिसाबले त्यो कानुन र संविधानका हिसाबले मान्छेलाई त्यो रुबी ठाकुरलाई चाहिँ सांसद बनायो भनेर फोकटे हल्ला गरेको। यदि मिल्थ्यो भने नि रुबी ठाकुरको ठाउँमा यसलाई हुँदैन थियो, उता चाहिँ हाम्रो चमेली जिल्ला हुन्छ, तमेली कि के भन्ने नामलाई हुन्थ्यो कि। यो कुरा तपाईँ हामी सबैले बुझ्न जरुरी छ। यिनीहरू कुनै राजनीतिक सोच, राजनीतिक विचारधाराको होइनन्। र अहिले हर्क साम्पांगको लाइन र पक्ष के हो भनेर तपाईँ हामीले सबैले बुझ्न के जरुरी छ भने, क्रेजी भाइन्सले नि के बुझ्न जरुरी छ भने, तपाईँ धेरै लाइभमा बोल्नु नि हुन्छ, होस्ट पनि गर्नुहुन्छ, एउटा कुरा के बुझ्नु भने हर्क साम्पांगको पार्टी भनेको एउटा झट्केलो कम्युनिस्ट पार्टी हो। झट्केलो कम्युनिस्ट पार्टी के अर्थमा हो भनेर भन्नुहुन्छ भने अहिले उसले जुन लाइन पक्रेको छ एउटा उग्रवादी कम्युनिस्ट धार भन्छ क्या त्यसलाई, होइन, अतिवादी कम्युनिस्ट धारको रूपमा हामीले चिन्न सकिन्छ। अथवा हिजोको दिनमा चाहिँ माओवादी पार्टीले जुन हिसाबले चाहिँ जाति राज्यहरूको चाहिँ परिकल्पना गरेको थियो, नेवार राज्य, तामाङ सालिङ, किराँत जुनसुकै थियो नि त, यी चिजहरूको चाहिँ एउटा झट्केलो लाइन मात्रै हो। यो झट्केलो लाइनले के गर्दैछ अहिले भन्ने बुझ्नुहुन्छ भने उग्रवादीहरूलाई भेला गर्दैछ। जस्तै माओवादीमा, कम्युनिस्ट माओवादीमा भएका उग्रवादीहरू जो उग्र उग्र छन्, ती उग्रहरूलाई समेट्नका लागि उसले पार्टी निर्माण गर्नका लागि यो एउटा ट्याक्टिस गरेको हो। यो कुरा तपाईँ हामीले बुझेनौँ भने यसले चाहिँ के हो भने एउटा लाइनमा अगाडि बढाइराख्छ भन्ने हाम्रो बुझाइ हुन्छ। हेर्नुहोस् होइन, त्यो सुदन किराँत के अरे किराँतीदेखि लिएर अरू त्यो एउटा के एउटा तपाईँको छ, म नाम बिर्सेँ, ट्रेड युनियनको अध्यक्ष हो, त्यो बाबुराम भट्टराईबाट गएकोदेखि लिएर अब यी पुराना त कुरै छोडिदिउँ, त्यो आरएन राई भन्ने फटा हो, अनि अर्को त्यो चाहिँ तपाईँको एउटा एमालेबाट आएको अर्को छ एउटा ध्रुव भन्ने, होइन, यिनीहरू सबै के हो भने अतिवादी हुन्। अनि अर्को एउटा नयाँ मान्छे नै आएको छ, तपाईँहरूले याद गर्नुभयो होला, अहिले भाइरल पनि भइरहेछ। त्यो भाइरल भएको मान्छे को हो भनेर भन्नुहुन्छ भने हिजो ज्यान केसमा परेको, उसलाई अहिले क्वेसन सोद्धाखेरि माटो पार्टीमा गइसकेपछि ज्यान केस पनि के भयो भने त छुट भयो। उसलाई के हो भने ज्यान मुद्दामा परेको, त्यो पनि को भने आफ्नै काका मारेर, त्यसलाई मारेर गएको मानिसलाई पनि लगेर यिनीहरूले के गरेका छन् भन्दा स्वस्ति शान्ति गरेका छन्। अनि अरूलाई बाहुन साहुन भनेर 10 दुनियाँ गरेर नाटक गरेर, होइन, यिनीहरूको के हो भने सोच भनेकै अलिकति दङ्गा भड्काउने। अब चाहिँ के हो भने अहिले बिचमा कम्युनिस्टहरूले 20, 22, 25 वर्षदेखि त कुनै आन्दोलन युद्धहरू छैन नेपालमा। अनि यो कम्युनिस्टको लाइन सधैँ के हुन्छ भने देशमा अलिकति अप्ठ्यारो बनाइराख्ने, गरिबी राखिराख्ने, जातीय हिसाबले उत्पीडित भएका जनसमुदाय जो जति पनि मानिसहरू छन् तिनीहरूलाई चाहिँ के भने उत्पीडित हिसाबले नै टिकाइराख्ने। किन भन्दा राजनीति गर्ने ठाउँ चाहियो नि त। जस्तै हर्क साम्पांगलाई के चाहियो, ती सुकुम्बासी नै चाहियो। यिनीहरूलाई के छ भने एकछिन, give me a second, give me a second.
भड्काइराख्ने होइन त तपाईँले भनेको? हजुर।
जस्तै सुकुम्बासीलाई यिनीहरू किन अहिले विरोध गरे, सुकुम्बासी हटायो भनेर, गरिबी हट्ने बित्तिकै यिनी कम्युनिस्टहरूको राजनीति सिद्धियो। क्रेजी कुरा बुझ्नु भएको छ? गरिबी सिद्धिने बित्तिकै कम्युनिस्टको राजनीति नै सिद्धियो। अब यो सीमाको विवाद सिद्धिने बित्तिकै कम्युनिस्टको राजनीति सिद्धियो। कम्युनिस्टका जम्मा दुईटा नारा छन्, याद गर्नु।
अब यो सीमाको विवाद सिद्धिने बित्तिकै कम्युनिस्ट राजनीति
म्युट गर्नुहोस् न प्लिज माथि आएपछि।
म्युट बस्नु, म्युट बस्नु, म्युट बस्नु।
अब एउटा सुन्नुहोस्, एउटा नारा के थियो कम्युनिस्टहरूको भन्नुहुन्छ भने, कम्युनिस्ट यो अतिवादी कम्युनिस्ट हो हर्क साम्पाङ भनेको। एउटा नारा भनेको के हो भने गरिबहरूको, गरिबहरूको, गरिबहरूको भनेर गरिबको कार्ड खेल्ने र जतै गरिब बनाउने, गरिबलाई राखेर के गर्ने त भन्दाखेरि राजनीति गर्ने, यिनीहरूको कार्ड त्यही हो। किन भन्नुहुन्छ भने गरिबको कार्ड खेलेर 30 वर्ष 40 वर्षदेखि यी कम्युनिस्टहरूले एमाले भए, कहिले कहिले माओवादी भए, कहिले नेकपा भए, कहिले मसाल भए, कहिले मोटो मसाल, कहिले पातलो मसाल, कहिले जनमोर्चा, यिनको नौटङ्की कहिले पनि सिद्धिँदैन। र यिनीहरूले गरिबलाई के गर्छन् भन्दाखेरि गरिबलाई उन्मुक्ति दिँदैनन्। जातीय हिसाबले उत्पीडन परेका समुदाय हामीसँग छन् नि, जनजाति साथीहरू, राई पनि छन्, लिम्बू पनि छन्, होइन। तर यी फटाहरू जो राजनीति पार्टीमा लाएर बसेका मान्छे होइनन्, हाम्रा समाजमा छन्। म बसेको समाज भनेको किराँती समाज।
हजुरको समय सकिएको हुनाले मैले तपाईँको मैले क्रस गर्न चाहेँ।
एकछिन, गिभ मी अ सेकेन्ड, एकछिन है, मेरो टाइम छ है आकाशजी। ए क्रेजी, बोल्न नपाउने हो यहाँ।
हजुरको समय सकियो सर, अनावश्यक कुरा नगर्नुहोस्, समय सकियो।
क्रेजी, क्रेजी, यो मान्छेलाई म्युट गरिहालौँ त,
एकैछिन ल, कति टाइम लाग्छ? एकछिन, कति टाइम लाग्छ हजुरलाई?
जातिवादीको ट्याक्स हामीलाई लगाउँदैछ, जातिवादीको
मलाई टाइम लाग्छ,
अब समय
ट्याक्स त यहाँ
मलाई 2-3 मिनट
सकियो त सभामुख,
दल छ।
प्लिज, प्लिज, प्लिज,
यो समय मात्र,
2 मिनट राखिदिनु न अब।
मेरो विषय
समय त हामीले
अब 2 मिनट राखिदिनु।
अन्त्य गर्न दिनुहोस्, म योभन्दा पछाडि बोल्दिनँ पनि, तपाईँहरूको उत्तर पनि सुन्दिनँ मैले, सिधा कुरा हो, पहिले
ल
हुँदैन, समय
भनेको।
तपाईँलाई अरू, ल तपाईँलाई
हामीलाई पनि चाहिन्छ।
जातिवादीको कुरा
ल
एकछिन, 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 एकछिन,
यहाँ दाल सब्जी निकालिराखेको छ त्यो।
होइन, तपाईँहरूलाई पनि इनफ टाइम दिन्छु।
होइन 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 होइन, तिमीहरूलाई सुन्दै यो सत्य कुरा सुन्ने तिमीहरूको
आकाशजी इनफ टाइम दिन्छु, अरू 3 मिनट। ल डायमन्ड सर, डायमन्ड सर 3 मिनट।
त्यसरी हुँदैन, त्यसो भए हामी झर्छौँ।
जमर्को हुँदैन क्या, मलाई थाहा छ।
होइन, तपाईँलाई नि इनफ टाइम दिन्छु अहिले।
भयो, 6 मिनट हुन्छ त होइन, तपाईँले रुल्स भङ्ग गर्दै हुनुहुन्छ।
सत्य कुरा तिमीहरूले सुन्न सक्दैनौ। हेर साथी हो, सत्य
तपाईँको रुल्स हामीले त
होइन
कुरा तपाईँहरूलाई सुन्न
फलो गरिरहेको छौँ त।
होइन, उहाँ जान्छु भन्नुभएको छ के, ढिलो भयो जस्तो
सक्नुहुन्न। एकछिन एकछिन,
त्यसो भए त हामी पनि जान्छौँ।
भयो त तपाईँलाई इनफ टाइम
होइन होइन, सुन्नुहोस्,
कसैले भने
दिन्छु क्या।
मेरो कुरा
अरू
धेरै दिने, कसैले
क्लियर हुन
3 मिनट
थोरै दिने, हामीले मेरो कुरा पुरै नराख्न नदिने किन तपाईँले फेरि उहाँले यत्रो
दिनुहोस् पहिला। होइन होइन, मेरो कुरा, तपाईँको कुरा पुरै सुनेको छु,
तपाईँलाई
त्यत्रो धेरै
3चोटि टाइम लिनु भएको छ।
टाइम दिन्छु सर, केबी सर तपाईँलाई टाइम दिन्छु के, तपाईँलाई टाइम दिन्छु, पर्खनु न, एकै मिनट पर्खनु,
बेरसम्म चाहिँ दिने फेरि।
यसो गरौँ न, हैसियत अनुसार टाइम दिउँ न त, संसद जस्तै बनाऊँ, पार्टीको कति मत छ त्यही अनुसार टाइम दिउँ।
एकछिन।
हाम्रो अहिले चाहिँ 2/3 छ, मलाई त्यही अनुसारको टाइम चाहियो। त्यसो कुरा गरेर हुन्छ? एउटा कुरा मैले क्लियर होइन कुरा, एकछिन एकछिन केपी गुरुङ, तपाईँलाई त पोखरामा हेरिसक्यो क्या, त्यस्ता कुरा छोडिदिनु न।
तपाईँको हैसियत रहेछ, तपाईँ बोलिराख्नु छ, हामीलाई त्यो तपाईँको कुरा सुन्नु छैन।
तपाईँहरूको माटो के हो भन्ने, तपाईँ माटो भइसकेको चिज हो क्या।
छोडिदिनुहोस् त्यो पोखरामा हेरेर के गर्ने?
डायमन्ड सर होइन,
तपाईँलाई त नि तपाईँहरूको हैसियत, तपाईँहरूको औकात त्यहाँ देखिसकेको हो,
तपाईँले मेरो बारेमा के बुझ्नु भएको छ?
डायमन्ड सर, डायमन्ड सर यता सुन्नु न,
देखिसकेको। उहाँ हेर्नु न तल लेखेको, तपाईँहरूकै पार्टीको होला, मलाई लेखेको हेर्नु न।
डायमन्डजी छोडिदिनु न, आजको कार्यक्रम सकेर
मलाई 2 मिनट टाइम यहाँ मलाई दिएको छ यार, यो टाइम पनि सक्न दिएन मलाई।
आकाश भन्ने त ऊ हो के डायमन्डजी, आकाश भन्ने ऊ माटोको कट्टर झोले हो के।
हेर्नुहोस् त, मलाई 2 मिनट टाइम दिन मिल्छ मिल्दैन?
हेत्तेरिका 2 मिनट टाइम दिएको छ क्या उहाँलाई, एकछिन एकछिन म्युट बस्नुहोस् न, उहाँलाई बोलिसक्न दिनु न।
मेरो टाइम थप्नुपर्छ है, मेरो टाइमै यहाँ भएन फेरि है। मैले मात्र के कुरा क्लियर गर्न खोजेको छु भने नेपालमा के हो भने गोटी खेल्ने कुराहरू हुँदैछ। यिनीहरूले के हो भने गरिबको गरिब मुक्ति मोर्चा खोल्ने, सुकुम्बासीको सुकुम्बासी मुक्ति मोर्चा खोल्ने, त्यहीँबाट राजनीति गर्ने, अथवा उत्पीडित जाति समुदायबाट दलित समुदाय, दलित मुक्ति मोर्चा, जनजाति मुक्ति मोर्चा, यिनीहरूको नाटक हो यो। यिनीहरूको यो चिजहरू बन्द।
कसले खोलेको त? त्यो त एमाले काङ्ग्रेसले खोलेको त नि।
एकछिन एकछिन एकछिन, मेरो पालो को छ यार मोडरेटर, यस्तो मुला भएन यो तरिका
एकछिन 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 नबोल्नुहोस् न।
है। यिनीहरूको के हो भने यिनीहरू अहिले हिजो तपाईँहरू सबैलाई यिनीहरूको आन्द्रा भुँडी छाम्ने हो भने कि एमाले कि माओवादीमा भएका मान्छेहरू हुन् यिनीहरू, कोही पनि होइन, यिनीहरू फरक पार्टीबाट कोही पनि छैनन्। यिनीहरूको सब चिज हामीले आन्द्रा भुँडी छामिसकेका छौँ र यिनको नौटङ्की राजनीति अब चल्दैन, अब कुनै बात चल्दैन, चाहे त्यो मलाई खाते हर्कवाद होस्, चाहे त्यो तपाईँको माओवाद होस्, प्रचण्डवाद होस्, त्यो मार्क्सवाद होस्, होइन लेनिनवाद होस्, स्टालिनवाद होस्, यिनका होइन होइन एकदम हो।
तपाईँ सभ्य भाषाको कुरा गर्नुहोस् है सर, तपाईँ सभ्य भाषाको कुरा गर्नुहोस्। तपाईँ कसैलाई खाते भन्न चाहिँ तपाईँले नैतिकताले दिन्छ?
हेर्नुहोस् तपाईँहरूले, तपाईँ सुन्नुहोस् केबीजी,
जनताले बुझिरहेको
हुँदैन हौ डायमन्ड भाइ,
एकछिन एक मिनट, एकछिन
छ,
खाते होइन,
एकछिन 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 एकछिन, मेरो
बाँडेर।
यस्तो बहस हुँदैन के।
पालो छ, मेरो पालो छ, मेरो पालो छ उन्जेली मलाई बोल्न दिनुपर्छ, मेरो पालो छ, सुन्नुहोस्। अर्को कुरा के हो भने यिनीहरूले के भन्छ, श्रमदान भन्छन्। अहिलेको युगमा आएर श्रमदान हुन्छ क्रेजी? यो त श्रम शोषण हो, श्रम शोषण हो किन? सित्तैमा मान्छेलाई काम लाउने, यिनीहरू जस्तो, यिनीहरू क्युआरबाट चाहिँ पैसा तान्ने, बेलायतबाट, हङकङबाट, सिङ्गापुरबाट पैसा लिने, अनि त्यस पछाडि के गर्ने भन्दा नेपाली जनता सोझा साझा हाम्रा त्यहाँ राई लिम्बूहरू, धरानका राई लिम्बूहरूलाई चाहिँ बोकेर लगेर यिनीहरूले श्रम शोषण गर्ने।
यत्रो देशै बेचेर खाइरहेछ, देशै बेचेर खाएर भ्रष्टाचार गरेर डक्टर आम्जेलसम्म चाहिँ खाइरहेछ।
यिनीहरू श्रम शोषक हुन्, यिनीहरू श्रम शोषण होइनन्।
अनि त्यो उनीहरू चाहिँ नहुने, हामी चाहिँ के अरे
श्रमदान हुँदै होइन, होइन, यो श्रम शोषण हो।
श्रम गरेर धरानमा
भ्रष्टाचार गर्ने।
श्रम
देखो न त,
ए गुरुङ बुढा,
शोषणको सुन्नुहोस्, श्रम
श्रम गरेर कस्तो धरानमा
एकछिन चुप बस न यार।
शोषणको के हुन्छ भने श्रम शोषण हो।
थाहा छैन।
तपाईँहरू सबैले हेर्नुहोस्, अन्तर्राष्ट्रिय ल आईएलओको एउटा उसमा पनि गएर हेर्नुहोस्, अन्तर्राष्ट्रिय चाहिँ श्रमको चाहिँ कानुन पनि के छ त्यो पनि हेर्नुहोस्। र श्रमको हिसाबले के गर्ने भने यिनीहरूलाई सोझा साझा जनतालाई के गर्ने भने यिनीहरूको सित्तैमा काम लिने, काम कहाँबाट धरानका सोझा साझा जनताहरूलाई चाहिँ काम लगाउने, अनि यिनीहरू क्युआरबाट पैसा ल्याउने र पार्टी बनाउने। यिनको जस्तो नौटङ्की राजनीति अब सफल हुँदैन। वास्तवमा भन्ने हो भने चाहिँ मैले के भनिरहेको छु पहिलेदेखि भने मेरो लास्ट एउटा के छ भन्ने चाहिँ यिनीहरूलाई यत्रो धेरै हैसियत, यिनीहरूलाई यत्रो धेरै ठाउँ स्पेस दिइराख्नु पर्दैन है क्रेजी वाइन्स। यिनीहरूको त्यत्रो हैसियत र औकात होइन, यिनीहरूलाई जनताले हेरिसकेका छन्। किन भन्दा जनताले भोट नदिएको भन्ने कुरा त क्लियर छ नि त, यिनीहरूलाई नदिएको हो नि त। यसले त म प्रधानमन्त्री हुन्छु, म प्रधानमन्त्री हुन्छु, 50 चोटि 100 चोटि 100वटा चाहिँ अन्तर्वार्तामा, 100वटा अन्तर्वार्तामा यसले प्रधानमन्त्री हुन्छु भनेर हिँडेको थियो।
यो त 14 दिनमा हाम्रो स्थान कहाँ पुर्याइसकेको अब।
यसलाई प्रधानमन्त्री बनाउने जनताले भोट दिए त अनि अझै लाज नहुने। यस्ता लाज पचेका यस्ता खालका चाहिँ यो के हो भने जातिवादी पार्टीहरूलाई हामी सबैले चाहिँ के गर्नुपर्छ भन्दा निषेध गरेर जानुपर्छ। अनि यो चल्दा पनि चल्दैन, हामीलाई थाहा पनि छ, जनताले बुझी पनि सकेका छन् होइन को के हो भन्ने कुरा होइन। अनि यिनीहरूका नौटङ्की रसलीलाहरू पनि सबै देखिसकेका छन्, कस्ता कस्ता मान्छे त्यहाँ भेला भएको पनि देखिएका छन्। यिनीहरू एउटा जातीय हिसाबले हिजो आएको यो एमएनओ सेनोबाट दुई चार एक दुईवटा भोट आएको मात्रै हो। यिनीहरू त्योभन्दा माथिल्लो हैसियतमा पुग्दा नि पुग्दैनन्। हाम्रा साथीहरू छन् है फेरि राई लिम्बू मगरहरू, मेरा आफ्नै मेरा लुङ्गाहरू राम्रो राम्रो लुङ्गा साथीहरू हुनुहुन्छ। यस्ता नौटङ्की झारपातीहरू चाहिँ हुनुहुन्न भन्ने मेरो विषय राख्छु। धन्यवाद। यिनीहरूको कसै पनि कुरा सुन्दिनँ बाई।
ल क्रेजी, म 2 मिनट बोल्छु।
ल ल ल।
ल, म मेरो चाहिँ प्रश्न चाहिँ केबी गुरुङजी र आकाश तामाङलाई, यहाँ तल कमेन्टमा हेर्दै हुनुहुन्छ होला होइन।
केबी गुरुङजीले अघि के भन्नुभयो भने व्यक्तिगत आक्षेप लाउनेले चाहिँ देश विकास कहिले पनि गर्न सक्दैन भन्नुभयो। उहाँकै अध्यक्ष हर्क साम्पाङले धेरै पटक बालनलाई व्यक्तिगत आक्षेप पनि लगाएको छ। उसको एकचोटि सानो बच्चाको पनि फोटो सेयर गरेर सकारात्मक रूपमा होइन नकारात्मक रूपमा चाहिँ प्रयोग गरेको थियो होइन, फेसबुकमै छ यो। अनि अर्को चाहिँ पोखरामा तपाईँ चाहिँ त्यहाँ भड्काउन जानुभएको थियो, नेक्स्ट टाइम अलिकता प्रिपेयर भएर जानु होला, न त तपाईँलाई चाहिँ त्यहाँको स्थानीयहरूले अथवा पत्रकारहरूले विभिन्न प्रश्नहरू सोध्न सक्छन्, तपाईँ चाहिँ प्रिपेयर भएर जानुपर्छ। यत्तिकै हावातालमा चाहिँ पार्टीको चाहिँ झोला बोकेर जानुभयो भने चाहिँ तपाईँलाई फेरि पनि खेदाउन सक्छन्। र अर्को कुरा चाहिँ आकाश तामाङजीलाई थियो, उहाँले तलबाट हेर्नुभएको छ होला, सुन्नुहोस् मेरो पालो।
खेदाउँछ यार कुरा।
आकाश तामाङजीले के कमेन्ट लेख्नु भएको थियो भने होल्डिङ सेन्टरमा मान्छेहरू मर्न थाले भन्नुभयो, कहाँको होल्डिङ सेन्टरमा हो होइन? अनि उहाँले चाहिँ तथ्य चाहिँ कहाँ पाउनुभयो, त्यो तथ्य हामीलाई पनि देखाउनु होला, यति भन्न चाहे। धन्यवाद समयको लागि है।
हस्।
अब यसमा दुई शब्द बोल्न पाइन्छ कि कसो छ सर?
ल 3 मिनट टाइम ल।
यो केबी गुरुङलाई बोल्न दिनु न पहिला, त्यो मैले सोधेको प्रश्नमा।
डाक्टर पिडालु होइन, यिनीहरूले केही देखाउँदैन, यिनीहरूको नाङ्गो रूप सबै आइसकेको छ क्या बाहिर।
ए ल एकछिन एकछिन एकछिन, ल ल केबी, ल केबी गुरुङजीलाई, ल केबी गुरुङलाई फेरि 3 मिनट टाइम ल।
धन्यवाद। सबैभन्दा पहिला त तपाईँहरूले जो के अरे बस पार्कबाट मलाई भगायो भन्ने चाहिँ भ्रम चाहिँ त्यो नहुने होला। त्यो चाहिँ तपाईँहरूले मलाई राम्रोसँग चाहिँ भिडियोमा पनि हेरिरहेको थियो, भगाएको त्यस्तो हो। त्यो म चाहिँ एकदम भागिरहेको थिएँ आरामसँग चाहिँ मैले मजाले चाहिँ भिडियो राखेको छौँ।
प्लिज प्लिज बिचमा नबोलिदिनुहोस् है।
त्यो भिडियो पनि मैले यहीँ वालमा पनि फेरि पनि राख्न सक्छौँ, मेरो वालमा गएर चाहिँ भिडियो पनि हेर्न सकिन्छ। त्यस्तो प्रकारको चाहिँ कुनै पनि भएको होइन। अनि त्यो चाहिँ एउटा धनराजको चाहिँ मेयर थियो, धनराज मेयरको चाहिँ के अरे मिडिया थियो, उसले चाहिँ त्यस्तो त्यो उसले चाहिँ त्यो भनेको चाहिँ हाम्रो पोखराको यहाँ महानगरपालिकाको चाहिँ मेयर, उहाँको मिडियाले चाहिँ उसले काटेर ट्रोल बनाएको अवस्था हो।
धनराजको मेयर चाहिँ को थियो फेरि?
अनि त्यो चाहिँ हाम्रो यहीँ एकै साथमा व्यापार बिजनेस गर्ने साथीहरू हुन् त्यो बसेको भनेको। अनि उनीहरूको कुनै जग्गा होइन, अनि उनीहरू जम्मै किरायदारमा बसेको हुन्। उनीहरूलाई के भनेको थियो भने अब त्यो छानबिन प्रक्रियामा आउँदाखेरि उनीहरूले चाहिँ अहिले जग्गा चाहिँ भूमाफियाहरूले चाहिँ त्यो अतिक्रमण गरेको चिजहरू भोलि खोलेर आउँछ भनेर उनीहरूले आफ्नै आप छोडेका हुन्। सुकुम्बासीको एउटा घर पनि भत्किएको छैन, त्यो कुरा चाहिँ तपाईँहरूले विश्वास गर्नुहोस्। जति पनि डोजर हानेको छ त्यो सङ्घ संस्थाहरूले चाहिँ के गरेको, सङ्घ संस्थाहरूले चाहिँ प्रयोग गरेर बिल्डिङ बनाएर त्यहाँ पैसा ओगाटिराखेको अवस्थामा त्यो बिल्डिङहरू चाहिँ तोडेको हो। अथवा जस्तो अब चाहिँ यो चाहिँ खोलाको किनारेमा एकदमै खोला मिचेर बनाएको त्यो तोडेको हो, त्यसमा पनि हामीलाई आपत्ति छ, त्यसरी चाहिँ गर्नै हुँदैन। प्रदीप गेवालीजीले चाहिँ गएर उद्घाटन गरेछ, खोलै मिचेर खोलामाथि जग राखेर प्रदीप गेवालीजीले चाहिँ त्यहाँ उद्घाटन गरिराखेको छ। मैले तिनलाई पनि चाहिँ दण्डित गर्नुपर्छ भनेर चाहिँ मैले बोलेको छौँ। त्यसमा चाहिँ तपाईँहरूले हेर्नुहोला।
तपाईँको उद्देश्य चाहिँ के सर?
मेरो उद्देश्य गरिब शोषितलाई त्यत्तिकै हटाउने होइन, तिनीहरूलाई चाहिँ कम्तीमा 6 महिनाको चाहिँ टाइम दिएर उनीहरूलाई जग्गामा लाल पूर्जा दिएर उनीहरूलाई वहीँ हटाउने एक टाइमलाई, वान टाइमको लागि। अनि जो भूमाफिया छ तिनीहरूको चाहिँ सित्तैमै त्यो 200 बिघा 200 रोपनी 205 रोपनीमै बस पार्क बन्नुपर्छ भन्ने मेरो भनाइ हो, हाम्रो भनाइ त्यही हो। किनभने कसैले नि त्यो धनी त्यो पैसावालालाई चाहिँ एकदम चेन, त्यो गरिबलाई चाहिँ एन्ड गर्न त भएन नि, सबले बराबर गर्न पर्यो। त्यसैमा मेरो होटेल पनि छ है फेरि साथी हो, त्यसैमा मेरो होटेल पनि छ। कुनापट्टि मेरो होटेलमा मेरो लाइनमा चाहिँ फोड्ने कुनै पनि ऊ छैन, तर त्यो सबैले फोडेदेखि मैले पनि फोड्ने कुरा हो। तपाईँ यसरी बुझ्नुहोस्, मेरो होटेल व्यवसाय म
गुरुङजी, गुरुङजी,
ए भनेपछि त होटल जोगाउन पो
त्यहीँको, तपाईँहरूले चाहिँ
गुरुङजी सुन्नुहोस्, तपाईँले अघि व्यक्तिगत
हिँड्नु भएको रहेछ तपाईँ त, होटल जोगाउन हिँड्नु भएको रहेछ।
होइन, मेरो होटल जोगाउन म
यो सांस्कृतिक
आक्षेप लगाउनेले देश
हिँडेको होइन,
पार्टीमा भएका मान्छे सबै त्यो चाहिँ सरकारी जग्गा मिचेका मान्छे हुन् क्या।
विकास गर्दैन भन्नुभएको थियो, हर्कले गर्दैन हो,
अहिले देखिसकियो, सबै बुझिसकिएको छ। हेर्नुहोस् केबीजी, तपाईँले पनि थाहा भयो।
होइन सरकारी मिचेको मान्छे त्यो।
हर्कले देश विकास गर्दैन यति मान्नुहुन्छ कि नै गुरुङजी?
हजुर
किनभने तपाईँले अघि नै भन्नुभयो व्यक्तिगत आक्षेप लाउने मान्छेले कहिले पनि देश विकास गर्न सक्दैन भनेर भन्नुभयो। मैले तपाईँलाई अघि उदाहरण पनि दिएँ, हर्क साम्पाङले कहाँनिर चाहिँ व्यक्तिगत आक्षेप लगाएको छ भनेर। भनेपछि हर्क साम्पाङले देश विकास कहिले गर्न सक्दैन, यसमा ढुक्क हुनुहुन्छ नि, मान्नुहुन्छ नि यो कुरा?
यस्तो गुरुङजीलाई
होइन, त्यो त आउने दिनमा आउने दिनमा अगर म चाहिँ हर्क साम्पाङकै पार्टीकै सदस्य भए तापनि अगर उसले गलत गरेछ भने हामी गलत पक्ष त हामी कसैले पनि साथ सपोर्ट दिँदैनौँ। त्यो कुरा एकदम तपाईँ ढुक्क हुनुहोस् होइन। हामी देश र जनताको लागि चाहिँ उठेर हिँड्ने मान्छे हो। मैले पनि दुईटा दुईटा पल्ट चुनाव लडिसकेको हो। मैले मेरो भत्ता तलब पनि जनताप्रति समर्पित भनेको। मेरो 1.5 लाख 1,52,000 पेन्सन आउँछ, कुनै पनि संसदको 1,52,000 पेन्सन आउँछ। म त जुनै ठाउँमा गए पनि सुते पनि मैले 1 रुपियाँ पैसा खर्च गर्दैन, मलाई त फ्रीमा भारत सरकारले ट्रिटमेन्ट गर्छ।
केबी गुरु हजुरलाई वान लाइन क्वेसन है, केबी गुरुलाई वान लाइन क्वेसन है। केबी गुरु सर, तपाईँले अहिले एकदम राम्रो कुरा गर्नुभयो, बिचौलियाहरू रहेछन् त्यहाँ चाहिँ कोही पनि सुकुम्बासी असली सुकुम्बासी रहन्छन् भनेर भन्यो।
हजुर,
तिनी मान्छेहरूको घर भत्किँदाखेरि चाहिँ तपाईँको पार्टीको अध्यक्ष त्यो नालायक अध्यक्षले चाहिँ संसदमा यत्रो हङ्गामा किन गरेको, संसद चल्न किन नदिएको त?
त्यसको लागि गरेको होइन नि, सुकुम्बासी जो एकदमै निमुखा छ त्यसको लागि हो नि बोलेको। तपाईँले यो चाहिँ बुझ्नु न,
जे कुरामा नि विरोध गर्छ क्या
निमुखा जनताको लागि हो
हो,
तपाईँको बहिनीले।
के।
तपाईँ पोखराको हुनुहुन्छ र तपाईँले थाहा पाउनुभयो, काठमाडौँको कुरामा तपाईँलाई थाहा छैन क्या, काठमाडौँमा पनि त्यही हो क्या रियालिटी कुरो,
केपी गुरुङजी एकछिन रोक्नु त, मलाई एउटा क्वेसन सोध्न मन लाग्यो। डायमन्डजी,
होइन,
बुझ्नुभयो? अब
डायमन्डजी,
भूमाफियाहरूलाई चाहिँ हामीले
तपाईँ त लाइनमा आउनु यार, केबीजी यो
डायमन्डजी, म एकछिन उहाँलाई क्वेसन
कहाँ संरक्षण गर्ने
कुरा त मलाई चित्त
सोधेँ।
भनेको छ त नि त।
बुझ्यो आज।
केबी गुरुङजीलाई म एउटा
एकछिन है, म सोध्छु उहाँलाई। उहाँले भन्नुभयो भने मेरो पेन्सन आउँछ भनेपछि
केबी गुरुङजीसँग म एउटा कुरा गर्नु पर्यो। ठिक छ, तपाईँहरू पनि एउटा देश बनाउनका लागि नै खटिरहनु भएको छ। देश भ्रष्टाचारले मुसिँदै गर्दा अन्त्य गर्ने सोच विचारमै नयाँ पार्टी हो, हामी त्यसलाई मान्छौँ।
क्रेजी भाइन्स होइन?
क्या उहाँलाई? डायमन्डजी एकछिन रोक्नु त। डायमन्डजी, म एउटा क्वेसन सोधेँ क्या उहाँलाई। केबीजी, उहाँ त्यो जुन तपाईँ बस्तीमा जानुभएको थियो नि, त्यो भूपू सैनिकले कब्जा गरेको बस्तीमा हो। तपाईँहरूले पेन्सन आउँछ भन्नुभयो, तपाईँ इन्डियन आर्मी रहेछ। त्यसबारे तपाईँहरूले कब्जा गरे बस्तीमा गएर तपाईँले मान्छे भट्काउन खोजे हो।
हो।
तपाईँहरूले त्यो उहाँहरूले अपिल त्रिपाठीको कार्यक्रम हेर्नु, उहाँहरूले भूपू सैनिकको एउटा संस्थाको नाममा उहाँले बिघौँ बिघा जग्गा अतिक्रमण गरेर राख्नु भएको छ।
ए माओवादीको ट्रेड युनियनका हुन् क्या कट्टर चाहिँ?
उहाँहरू त्यही भएर उहाँ भट्काउन जानुभएको थियो
पहिला मलाई सोध्नु न, म भनिदिन्छु, सबै थाहा छ मलाई।
माओवादीको ट्रेड युनियनको। र अहिले उहाँहरूले कसो गर्नुभएको छ, भूपू सैनिकको नाममा कत्रो कत्रो रोपनीको रोपनी जग्गा राख्नु भएको छ उहाँ।
होइन, त्यसमा चाहिँ राजाको समयमै नै दिएको हो भूपू सैनिकलाई, त्यो चाहिँ दिएको हो। तर भूपू सैनिकको हातमा लाल पूर्जा मात्रै छ, जग्गा चाहिँ छैन है। ठिकै छ, भूपू सैनिकको भए तापनि गरिब शोषित पीडितलाई त पाउनुपर्छ भन्ने कुरा हाम्रो हो।
हो, त्यही भएर तपाईँ भट्काउन जानुभएको थियो भट्काउन।
के तपाईँहरूले गरिब शोषित पीडितलाई चाहिँ बाटोमा ल्याएर नङ्गै झार बनाएर चाहिँ त्यसलाई मर्ने र बाँच्ने बनाउन चाहनुहुन्छ त नि? तपाईँ श्रम संस्कृति पार्टीकोले त त्यस्तो त चाहँदैन, तपाईँ रासपाले चाहनुहुन्छ त्यस्तो
देखिसक्यो तपाईँको झेरबालो झेर भएर तपाईँ भएको हेर्दै हामीले त थाहा पाइसक्यौँ को रहेछ चाहिँ असली चाहिँ त्यहाँ सुकुम्बासी, को रहन्छ हुकुमबासी भन्ने कुरा देखिसक्यो गुरु होइन? यसलाई अब धेरै जति प्रचार गरे पनि हामीले त्यसलाई धेरै विश्वास
अहिलेको सरकारले
होइन।
गर्ने ठाउँ पनि छैन।
त्यो सोच, त्यो त्यो विषयलाई जस्तै सत्य सुकुम्बासीलाई के अन्त्य गर्ने सोच विचार छ सर?
यस्तो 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 हुकुमबासी छ भने त्यसलाई कारवाही हुनपर्छ, हुकुमबासी छ भने कारवाही हुनुपर्छ, त्यसलाई कारवाही हुनुपर्छ। अहिलेको मात्रै होइन, त्यसले 20 वर्षदेखिबाट चाहिँ
कारबाही
तपाईँ छ नि
त्यहाँ भाडा
त्यही होइन र सर?
केबीजी, तपाईँ पनि हुकुमबासी हो,
उठाएर खाएको छ, त्यो मान्छेलाई चाहिँ
काठमाडौँ
तपाईँ पनि हुकुमबासी हो, तपाईँ पनि हुकुमबासी हो।
समातेर चाहिँ कारवाही गर्नु पर्यो, पर्यो कि परेन त्यसलाई?
भारतको लाउरे हुने, त्यहाँबाट पेन्सन खाने, अनि त्यसरी सरकारी जग्गा ओगटेर होटल बनाएर राख्ने, तपाईँ हुकुमबासी हो कि होइन?
अनि हुकुमबासीबाट जग्गा खोसेन र काठमाडौँमा सर? अनि तपाईँ आफै अहिले म त्यही ठाउँमा छु भन्दै हुनुहुन्छ, तपाईँले खोज्नु हुँदैन छैन र सर?
सरकार के मैले सरकारी जग्गा ओगटेको हो र? हामी त लाल पूर्जावाला किनेको, लाल पूर्जावाला किनेको हो।
हो नि, तपाईँको होटल सरकारी जग्गामा होइन?
तपाईँ यसरी बुझ्नुहोस्,
त्यहाँ हेर्नु नि, त्यहाँ गएर तपाईँको भिडियोमै आइरहेछ त्यहाँ।
तपाईँ किन डराउनुहुन्छ सर? तपाईँ लाल पूर्जामा हुनुहुन्छ अनि तपाईँ किन डराउनुहुन्छ?
लाल पूर्जावाला हो नि त त्यो त।
नडराउनुहोस् न, तपाईँ धनी पूर्जामा बस्नु भएको छ भने।
लाल पूर्जावाला पछाडि बेचेको, त्यो बेचेको कुन हो?
अनि तर
त्यो खातेलाई पक्र्नु परेन, त्यो बेचेको खातेलाई हामीलाई के थाहा त? त्यो चाहिँ के अरे किनेको मान्छेलाई के थाहा त्यो चाहिँ यो अतिक्रमण गरेको हो भन्ने चाहिँ के थाहा?
तपाईँभन्दा अगाडिको व्यक्तिहरूलाई उठाउँदाखेरि तपाईँलाई यत्रो आपत्ति किन
उता त लाल पूर्जा दियो, पास दियो, लियो।
सर? जग्गा किनबेच जग्गा किनबेच गर्दाखेरि सर अधिकर्म गरेको हो कि धनी पूर्जा छ कि त्यो सबै कुरा
तपाईँ त्यस्तो लाटो हो, हेर्दै नहेरिकन किन्ने।
फेरि पनि सबैको फोहोर छ
चाहिँ भएर निर्णय हुन्छ कि
क्रेजीजी
भने हाम्रो पनि
कस्तो
यता सुन्नु त,
फोड्न तयार छ के
के हुन्छ सर?
रामजी,
धनी पूर्जा लिँदाखेरि तपाईँ अब
साथीहरू? यस्तो
म तपाईँलाई स्पष्ट
1-1.5 लाख रुपियाँ पेन्सन
सबैको
बनाइदिन्छु, उहाँ
आउने मान्छे
हामीले ठुलो
को हो
पक्कै पनि
बिल्डिङ पनि
भनेपछि यता
त्यति
बनाएको छैन,
सुन्नु त।
के अरे
हाम्रो छाप्रोमै छौँ, हामी फोड्नमा तयार छौँ।
एकछिन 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 एकछिन, सिद्ध बजार भयो क्या, सिद्रा बजार भयो।
अनशिक्षित त हुनुहुन्न होला। अनि त्यति बेला जग्गा कुनै ठाउँमा लिँदै गर्दा हरेक कुरालाई चाहिँ नियालिन्छ कि नियालिँदैन र सर?
एकजनाले प्रश्न सोध्नु ल, केबीजीले क्वेसन एन्सर गर्नु, फेरि अर्कोले प्रश्न सोध्नु ल, बिचमा अरू नबोल्नु।
ल म सोध्छु है, उहाँ को हो भनेपछि क्रेजीजी म भनिदिउँ। उहाँ भने पहिला माओवादीको बेलामा माओवादीले ओगटेको जग्गामा लगेर कुनै एउटा संस्था ट्रेड युनियनमा बसेर उहाँहरूले अस्ति अपिल त्रिपाठीले देखाएको छ, भूपू सैनिकको नाउँमा बिघाको बिघा जग्गा ओगटेर बसेको छ।
भन्नु।
उहाँ एउटा हुकुमबासी हो, त्यो हो, त्यही हो बसेको मान्छेहरूलाई भट्काउन गएको, यहाँ भट्काउनु हुन्न भनेर उहाँहरूको नाममा जग्गा छ अरे, त्यो माओवादीको सरकार हुने होला, उहाँहरूलाई उहाँ कुन ट्रेड युनियनको मान्छे हो, उहाँलाई सित्तैमा दिएको छ, सित्तैमा दिएको छ। उहाँ एउटा महाहुकुमवासी हो, त्यही भएर उहाँ अस्ति त्यहाँ मान्छे भट्काउन जानुभयो, झन्डै जुत्ताको माला लाग्न लगाइलाग्न थिए त्यो मान्छेले। उहाँ एउटा हुकुमवासी हो, उहाँ एउटा मान्छे भट्काउन जानुभयो, उहाँहरूकै नाममा भूपू सैनिक अहिले आर्मी हुँ के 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 भन्दै जानुभयो नि, उहाँहरूको पोल खोल्दै गइगयो नि, उहाँहरूकै जग्गा, त्यही भएर उहाँले मान्छे उहाँ भट्काउन जानुभयो।
अरे त्यो भनेको उहाँ बस पार्कमा होइन, तपाईँ उहाँ अर्को ठाउँमा हो भूपू सैनिकको जग्गा भएर कहाँको कुरा, हावाको कुरा त्यो।
तपाईँहरूको जग्गा हो कि नै, भूपू सैनिकको जग्गा हो कि नै भन्नु त मलाई।
तपाईँले चाहिँ त्यो ग्राउन्ड रियालिटी थाहा नभइकन त्यो त्यत्तिकै नबोल्नु त। अमरसिंह चोकमा हो भूपू सैनिकको चाहिँ जग्गा भनेको, यहाँ बस पार्कमा हो। तपाईँ त्यो नहुने नचाहिने त्यो थाहै नभएको चिज हावा कुरा नबोल्नु त। हावा कुरा बोल्नु भएको कि तपाईँले जानकारी हुनु पर्यो यहाँको बारेमा। जानकारी छैन भने यहाँ 205 रोपनी जग्गा हो। 205 रोपनी जग्गामा चाहिँ बनाउँदै जाँदाखेरि हाम्रो कुनातिर पर्छ बस पार्कको कुनातिर ठुलो ठुलो बिल्डिङहरू छ। हामीले कुनै बिल्डिङ बनाएको छैन, हामी झोपडीमै छौँ। फाल्ने भने हामी पनि फाल्न तयार छौँ, तर साथीहरूले के बनायो त्यहाँनिर चाहिँ उता तलतिर फाल्ने माथितिर नफाल्ने बनायो। त्यसमा चाहिँ मलाई पनि विरोध छ। तपाईँहरू सबैको पनि फाल्नुपर्छ, हाम्रो पनि फालिनुपर्छ। एउटालाई मात्र ऐन, अरूलाई चाहिँ त्यो गरिब शोषितलाई ऐन गर्ने, कसैलाई चाहिँ ऐन कानुनमा नलाग्ने भन्ने चाहिँ छ त्यस्तो। अनि हामीले त त्यो भनिराखेको छ। तपाईँहरूले यसरी बुझ्नुहोस्, तपाईँहरूले चाहिँ हामीले त किन्यो, हामीले जानेन बुझेन त्यो लाल पूर्जावाला जग्गा किन्यौँ, अनि हामीले त करोडौँ लगाएर चाहिँ किनेको जग्गा हो।
यसो छ, धैर्य धारण गर्नुहोस्।
तपाईँले चाहिँ 2-4 लाख रुपियाँ किनेको होइन।
होइन, यहाँ सुन्नु न, कानुन विपरीत तपाईँहरूको तल्लो ठाउँमा पनि आउँछ।
तपाईँले यसरी बुझ्नुहोस्, हामी त लगभग हाम्रो त 1.5 करोड रुपियाँ लाग्ने गरेको पैसा हो। 1.5 करोड रुपियाँ पैसा त मैले सहकारी ठग बनाएर चाहिँ लिएको त होइन नि भाइ। म त भारतीय सैनिकमा छाती थापेर चाहिँ आफ्नो
ठग बनाएर
ए पुरै चाहिँ देशको सम्पत्ति दोहन गर्नेले अर्कालाई सहकारी ठग,
ज्यानको बाजी लगाएर चाहिँ कमाएको पैसा हो। तपाईँ यसरी बुझ्नुहोस्।
डाइभन सर, म अलिकति थोरै कुरा जोडौँ सर, म थोरै प्रश्न गरौँ।
सम्पत्ति सबै खाएर थोर ठोकौँ ठोकौँ।
यस्तो भयो कि ठोक्ने होइन, म थोरै रियालिटी यथार्थ के भन्दा नि केबी गुरुङ सर, तपाईँप्रति मेरो व्यक्तिगत रूपमा कुनै पनि त्यो द्वेष छैन। राज्यसँग लिन पनि तपाईँले के के गरेर लिन पाउनुहुन्छ त्यो तपाईँको नितान्त व्यक्तिगत स्वतन्त्रताको कुरा हो, मेरो चाहिँ केही छैन है। यो सतहीमा आएको कुरा जस्तो कि तपाईँले अहिले सहकारीको मुद्दा त जोडिहाल्नुभयो, रवि लामिछानेले चाहिँ थाहा छैन भनेको भरमा चाहिँ उनी चाहिँ सबै त्यो कानुनी झमेलामा फस्नुपर्ने, अनि तपाईँले भर्खरै चाहिँ मलाई थाहा छैन मैले त्यस्तो जग्गा किने भन्दा त त्यो त अलिकति त्यो अलिक पाच्य भएन कि केबी गुरुङ सर, कि रवि लामिछानेलाई चाहिँ होइन अलिकति बढी चाहिँ ज्ञान हुनुपर्छ, हामीलाई हुनुहुन्न भन्नुपर्ने हो कि सर?
हेत्तेरिका कमलजी सस्तो मस्तोमा किने हो के, सस्तो मस्तोमा।
के हो सर कुरो बिग्रेन र? यस्तो तपाईँले
यो
तपाईँ क्या
करोड 50 लाख रुपियाँ
पनि
माओवादी हिजोको माओवादी
भूपू सैनिकको कहाँबाट भयो सर?
त्यो कुराको त्यो जग्गाको हकमा सुन्नुहोस् है,
यहाँको कानुनी प्रक्रियामा जानुहोस् न, किन डराउनु?
तपाईँ हामी हिजो हिँड्ने बेलामा त्यो खेलेको जग्गा
1 करोड 50 लाख रुपियाँ म जस्तो भूपू सैनिक जिन्दगीभरि कमाएको पैसा त्यहाँ लगानी गरेको छ, त्यो पनि छोड्छु भन्दैछ।
यो केबीजी,
तपाईँले त्यति पनि बुझ्दैन भने अब के गर्ने?
केबीजी एकपल्ट म तपाईँलाई भन्छु म है, यो म बोलेँ है, तपाईँको यो पृथ्वी चोकमा त्यो बस पार्कमा तपाईँको जति पनि सुकुम्बासीहरूले ओगटेर बसेको जग्गाहरू किनबेच गरेको छ नि, यो हजारचोटि त्यहाँको यो पहिलाको पार्टीहरूले हजारचोटि पैसा सरकारको पैसा कतिपल्ट दिए, कतिपल्ट चाहिँ फेरि ओगटे, कतिपल्ट लिए, कतिपल्ट ओगटे कि त्यहाँ तपाईँलाई त्यो कुरा थाहा तपाईँलाई?
एकदम एकदम
अब
किन थाहा नहुनु, उहाँकै नेतृत्वमा भएको धेरै
छ त हो हाम्रो नेतृत्व।
ए सुन र अर्को कुरा, ए सुन, ए सुन केबीजी, ए सुन एकछिन केबीजी,
अरे भाइ, म 2021मा चाहिँ भर्ती, 2021
क्रेजीजी, एकचोटि मलाई ठुलो
ए सुन्नु न।
21मा रिटायर भएको मान्छे म चाहिँ त्यो कुनै पनि ट्रेड युनियन कुनै
बनाउन मिल्छ? यो हेरौँ, यो टिकट अर्कोजीले पाउनुभएको
यो यस्तो पनि भएछ कि केबी सर सुन्नु न, तपाईँले त यहाँ बोल्दा बोल्दै
पनि उसमा छ म नचाहिने कुरा यार।
ठुलोमा राखिदिनु नि मलाई चाहिँ।
आफूलाई राम्रो त बनाउनु भयो, तर तपाईँ हुर्के बढेको त्यो ठाउँमा त्यो सार्वजनिक जग्गा हो भन्ने थाहा पाए पाए कसरी व्यक्तिगत पैसा लगानी गर्नुभयो त? तपाईँले त अरूलाई सचेत गराउनु पर्ने एउटा व्यक्तित्व हुनुहुँदो रहेछ।
हो क्या कमल गाउँले। अलकत्र अलकत्र पार्टी भन्नु पर्यो, माटो भन्दा नि अलकत्र पार्टी हो। अब चाहिँ
ल भन्नुहोस् त केबी सर, तपाईँले त त्यो हाम्रो त्यो सार्वजनिक सम्पत्तिमा पैसा नहुनेको भने हक लाग्छ, पैसा हुनेको पनि समान हक लाग्छ, त्यो त सबैले चाहिँ प्रयोग गर्न पाउने हो सार्वजनिक भनिसकेपछि त तपाईँले कसरी त्यो व्यक्तिगत पैसातिर व्यक्तिगत बनाउनु भयो त?
तपाईँले 1.5 करोड पैसा त्यहाँ लगानी गर्दा तपाईँले केही न केही त सोच्नुहुन्थ्यो होला।
कुरा त एकदम सिधा छैन र केबी गुरुङ सर।
अब तपाईँको यो पोखराको
यो अरू कुरोमा जाऊँ, यो राष्ट्रिय अलकत्र पार्टीको कुरो नगरौँ होइन। यो पापी भान्जा भन्नेलाई म्युट हान्नु त यार क्रेजी, यो अति नै बोलिरहेछ, यो चाहिँ झड्खेलो हो यो हुन चाहिँ होइन, यिनीहरूले जान्ने यति हो हुन चाहिँ।
अहिले भर्खरै आएको होइन रास्वपा, अहिले भर्खरै आएको होइन। पहिला थाहा थियो त्यो कुन चाहिँ ठाउँमा चाहिँ डोजर चल्छ, कुन ठाउँमा के हुन्छ भन्ने कसलाई थाहा थियो?
सबै त तपाईँलाई थाहा थियो क्या गुरु,
यहाँ सुन्नुहोस्, एक
बल्ल तपाईँले कुरा
तपाईँ पो हिजो पार्टीमा
नम्बरमा सुन्नुहोस्।
बुझ्नुभयो, बल्ल
हुनुहुन्थ्यो त।
हेलो केबी सर, एकछिन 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 बाबुराम सर, म भन्छु ल एकपल्ट।
तपाईँले कुरा बुझ्नुभयो हो देश।
तपाईँ पहिला एउटा कुरा के बुझ्नुहोस् भने नि, राज्य संयन्त्रमा तीनवटा लेभल छ। हाम्रो शासन सत्ता प्रणाली, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार छ, त्यति बुझ्नुहोस् पहिला एक नम्बरमा। दोस्रो नम्बरमा त्यो सम्पूर्ण अधिकार जे जति छ त्यहाँको स्थानीय पूर्ण अधिकार जे जति छ त्यहाँको स्थानीय क्षेत्रको मेयरको हातमा हुन्छ र मेयर रासपाको होइन। बारम्बार रासपा रासपा भनेर चिच्याउनु घाँटीको नसा फुटिन्जेल कराउनु जरुरी छैन। केन्द्रीय सरकारले दिन सक्ने भनेको पुलिसको सुविधा मात्रै हो, बाँकी महानगरको मेयरले
आदेश त उसले दिइरहेछ नि त, पोलिटिसियन त उसले पनि गरिरहेछ नि त। त्यो त
यही त बुद्धि छ, आफ्नै बाउ मानेर ढोग्ने एमालेलाई, अनि त्यसरी उसैको मेयरलाई ढोगेको त हो नि, ढोगेको छैन, छैन, हामीले देखेको, हामीले सुनेको छैन।
हामीले ढोक्दैन, हामीले ढोक्दैन, भ्रष्टाचारी नेताहरूलाई हामी ढोक्दैनौँ, हामी ढोक्दैनौँ।
खड्ग प्रसाद ओलीलाई पक्रिने बेलामा उसको हर्क साम्पाङको घुँडाबाट आँसु आइदियो, हामीलाई थाहा थिएन त्यो कुरा, लेखेको होइन उसले।
त्यो त खोइ पक्रेर के गर्नुभयो त नि तपाईँले?
तपाईँहरूलाई अझै पनि लाज हुँदैन केबी सर, होइन हजुर बुझ्ने नै मान्छे हुनुहुन्छ।
पक्रेर के गर्नुभयो? केही गर्नुभयो?
ए यस्ता नाथे पार्टी सार्टी भनेर नलाग्नु है केबी सर, तपाईँ भुभु सैनिक हुनुहुँदो रहेछ,
त्यसलाई चाहिँ जेल राख्यो, केही गर्यो, के गर्नुभयो तपाईँहरूले? उनीहरूलाई
डायमन्ड सर एकछिन है,
राम्रो मान्छे
त्यो रमेश लेखालाई
डायमन्ड सर एकछिन,
हुनुहुँदो रहेछ,
पऱ्यो, अनि त्यो
डायमन्ड सर एकछिन,
यस्तो घिनलाग्दो गुहे पार्टीमा लागेर
ओलीजीलाई पक्रेर के गर्नुभयो? त्यो त आजै
अब
तपाईँ बसेर हुन्छ?
घुमिराखेको छ।
डायमन्ड सर एकछिन है।
नचाहिने कुरा।
अब केबीजी यता सुन्नु, अब पोखरामा तपाईँको अमरसिंह चोक लाइनको टोटल्ली जाने भयो, बस पार्कको लाइनको तपाईँको सुन, तपाईँको यो चोर सुन्नु न, चोर साँगुको टोटल्ली जानुभयो, जाने भयो, खाल्टे मसिनाको टोटल्ली जाने भयो, हनुमान टोल सुकुम्बासी,
जाओस्, राम्रो, गुड, भेरी गुड, जाओस्, हामी केही मतलब छैन। त्यो जान, त्यो खाल्टे मसिनाको जानु भएन। तपाईँ यसरी बुझ्नुहोस्, खाल्टे मसिनामा टोटल्ली सुकुम्बासी छ तपाईँको।
हनुमान टोल बिरौटा हनुमान टोल, हनुमान टोल ए सुन्नु, म्युजियम निर हनुमान टोल सुकुम्बासी टोटल्ली जाने भयो, रातो पहिरोतिरको सुकुम्बासी टोटल्ली जाने भयो, खाल्टे मसिनाको सुकुम्बासी टोटल्ली जाने भयो, छोरेपाटन तितेपानी भन्ने ठाउँको सुकुम्बासी टोटल्ली जाने भयो, अनि उता
त्यो
हावा हावा, त्यो जाँदैन।
सिमलटुडा
तपाईँहरूले यसरी बुझ्नुहोस्, मेरो घरसम्म जान सक्छ होइन, मेरो होटेलसम्म जान सक्छ, अरूको परिकल्पना गर्न पर्दैन
बाबुराम सर 1-2 करोड 1-2 करोडको सबैको जग्गा बनाइसके ती सुकुम्बासी बनाउँदाहरूले
क्रेजीजी, क्रेजीजी, यो
के, अरूको परिकल्पना।
2 करोड 2 करोडको
सर्टिफिकेट
मेरो होटेल
जमिन
ठुलोमा राखिदिनु
पनि मैले ग्यारेन्टी दिन
किनिसकेका छन्,
नि, एकखेप राम्रो हेरौँ यो
सक्दैन, किनभने त्यो जानै सक्छ।
करोडपति हुन् यी सबै हुकुमबासी हुन्।
पोखरामा पनि सुकुम्बासी जति कोही पनि सुकुम्बासी छैनन्।
यसलाई एक्सपान्ड गरिदिनु नि।
तिनीहरूको
पोखरा न काठमाडौँ तपाईँले बुझ्नु होला।
एकछिन ल, म स्पोर्ट चेन्ज गरिदिन्छु।
लालपूर्जा खोताल्ने भने तिनीहरूको चाहिँ करोड करोड सम्पत्ति भएको छन् टोटल्ली।
यो के हो?
तपाईँलाई त के थाहा, तपाईँलाई यो सबै यो नेपाल सरकारले चाहिँ कतिपल्ट यो अतिक्रम गरेको ठाउँमा चाहिँ
के हो यो?
हर्क साम्पाङजीले बाइक
कति पहिला पहिलाको
एकछिन।
कुदाएर पाउनु भएको सर्टिफिकेट नेपाल प्रहरीले दिएको।
सरकारले पनि नराम्रो गरेको होइन।
ए काटिसकेको हो बिल?
अँ, काटिसके।
लु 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 लु, मलाई इनबक्स गर्नुहोस्,
अब त्यो क्युआरबाट आएको पैसाको हिसाब किताब दिनुपर्छ पर्दैन हर्क साम्पाङले?
मलाई इनबक्स गर्नुहोस् त, म भिडियो हालिहाल्छु, मलाई
अब आयो नि त लाइन,
तपाईँहरूले कति
इनबक्स
यसले पैसा नतिरेर हुन्छ?
हाल्नु भएको छ क्युआरको? त्यो कति पैसा हाल्नु भएको छ तपाईँहरूले? आफूले त कहिले पनि मद्दत गर्दैन, अर्कालाई मद्दत गर्ने मान्छेलाई नि
ए हेलो केबी गुरुङ सर, हामी त गरेको छौँ, हामीसँग पर्ची पनि छ कि हामीले मानेको बेलामा गरेको छ।
क्युआरमा हालेको पैसा के घरमा लगेर चाहिँ थन्क्याएको छ पैसा?
किन नथन्काएको भए पनि त हिसाब त दिनु पर्यो नि,
कुनै घरको लागि काम व्यक्तिगत काम गरिरहेको छ?
पाइएन नि सर। डायमन्ड सर, म यसमा फरक तरिकाले बोलौँ सर।
हिसाब दिनु पर्यो नि,
यस्तो है केबीजी, तपाईँले के गर्नुभयो भन्दा नीतिको धज्जी उडाउनु भयो नि।
हिसाब दिनु पर्यो।
जस्तो कि सार्वजनिक ठाउँमा कोही दुईजना लड्यो भनेदेखि चाहिँ एक्लै अर्कालाई पिटिरहेछ भने छुट्याउन गयो भने तँलाई पिटेको छु भनेर बस्ने हो कि के हो सर? यो विधिको शासन भन्ने त मान्नुपर्ने होला नि त।
हो, त्यस्तो कुरा हो।
तपाईँहरूले पैसा उठाएर जुन पैसाको चाहिँ एउटा स्रोत खुलाउनु परेन, देखाउनु परेन, कहाँ खर्च गर्नु म भन्दिनँ कि, तर यति उठायो भनेर त भन्नु पर्यो नि।
सोझा साझा जनतालाई सित्तैमा काम लाउने, श्रम शोषण गर्ने अनि श्रम संस्कृति पार्टी,
त्यो सबै हामीसँग लेखाजोखा छ, लेखाजोखा छ, एक पैसा पनि यताउता हुँदैन हाम्रो, यसरी बुझ्नु।
श्रम शोषण गरेर श्रम संस्कृति पार्टी। अब श्रम शोषणको अब लेखाजोखा हुन्छ अब। ल क्रेजी
लेखाजोखा भएको
श्रम शोषणको त
भाइ म गएँ ल,
मान्छेले
आफ्नो गर्जीले हो।
एकछिन यसो रमाइलो गरेँ है।
मन्दिर जाँदाखेरि मान्छे मन्दिर जाँदाखेरि के गर्छ त भन्दाखेरि
क्रेजी म लागेँ है,
हस्।
आफ्नो व्यक्तिगत स्वार्थ बोकेर जान्छ, अनि श्रम जाँदाखेरि त पुरै स्वार्थ बोकेर नै
हस् हस् डायमन्ड सर, हस्। केबी गुरुङ सर, त्यो बस पार्कमा म पहिला
रमाइलो।
साथी हो।
हराउँथेँ कि, सुन्नुहोस् है, मलाई याद छ कि त्यो सानोमा बस पार्कमा म हराउँथेँ। अहिले कत्रो बनाउनु भयो त्यो बस पार्क, तपाईँहरू जस्ताले होइन केबी सर, अलिकति थोरै त केही त राख्नुहोस्, अलिकति लाज राख्नु। मलाई म हराउँथेँ कि क्रेजी भाइ सर, पोखराको बस पार्कमा हामी जाँदा हराइन्थ्यो।
अब ठुलो भन्छ ठुलो भन्छ, टेन्सन नगर्नुहोस्। 205 रोपनीमा चाहिँ बन्नुपर्छ भन्ने केबी गुरुङको मान्यता हो, त्यो बन्नै पर्छ। तर सुकुम्बासी असली सुकुम्बासीलाई व्यवस्थित बनाउनु पर्छ, त्यसलाई चाहिँ त्यत्तिकै बर्खायाममा चाहिँ लगेर चाहिँ कहीँ फालिदिन भएन। अनि त्यो हुकुमवासीहरू जति पनि छ त्यसको फाल्नुपर्छ। अनि त्यसलाई चाहिँ आजसम्म चाहिँ के अरे किराया खाएको त्यो पनि तिराउनुपर्छ। मैले त्यो म त त्यो भन्दैछु। म त भोलिको दिनमा चाहिँ हामीले पनि 1.5 लाख 1.5 करोड रुपियाँमा किनेको हो, अनि हाम्रो पनि जान्छ भने त्यो यत्रै सिट जान देऊ, केही भएन, केही भएन।
के चिट हो यो? हर्कराज राई लेखेको छ त के चिट हो?
देश बन्छ भने, माटो बन्छ भने, सबै कुरो बन्छ भने त्यो हामीलाई केही सरकार विषय होइन। त्यो तपाईँहरूलाई यसरी बुझ्नुहोस्।
अनि हर्क साम्पाङले त चिज काटेछ नि त।
हामीले मेरो जिन्दगीभर खुन पसिनाको पैसा कमाइ त्यहाँ हालेको छ, त्यो खुन पसिनाको पैसा त्यहीँ जान्छ भने त्यही केही भएन, ठुलो कुरै भएन।
अनि हेलो केबी सर,
तपाईँ यसरी बुझ्नुहोस्।
सर, यहाँ हर्क साम्पाङज्यूको यो हिजो कानुन बनाउँछु म, यो फाइन तिर्दिनँ भन्नुभएको थियो, आज कानुन नबनाउँदै जरिवाना तिराइसकेछ। यो विषयमा केही राख्नु पर्यो तपाईँको, सुन्नु पर्यो केबी गुरुङ सर।
मलाई यो ठिक लागेन।
होइन, त्यो त अब गल्ती गरेको बेलामा चाहिँ सांसदलाई पनि सांसद भए पनि उसले गल्ती गरेको बेलामा चाहिँ त्यसलाई चाहिँ माफी पाउनुपर्छ भन्नेमा हामी छैन। त्यस्तो प्रकारको कार्यकर्ता होइन तपाईँहरूको जस्तो। अब देशै अर्कालाई दिने, देशै लुट्नेको लागि चाहिँ दिने, यो देश चाहिँ भारतले चाहिँ भारतको चाहिँ जग्गा अतिक्रमण गरेको छ भन्दाखेरि तपाईँले समर्थन गर्ने मान्छे होइन। सागरी ठगको चाहिँ छानबिन हुनुपर्छ भन्दाखेरि तपाईँहरू चाहिँ आन्दोलन गर्ने मान्छे हामी होइन। धनराज गुरुङले चाहिँ
सर सुन्नुहोस् न, तपाईँ त्यही पोखराको हुनुहुन्छ,
कति तिरेको रहेछ तिर्न चाहिँ?
तपाईँहरूको
केजी
गरेर हामी कहिले
पार्टी,
भाइन सर, म अलिकति है, तपाईँ
पनि बोले, कहिले बोलेन,
तपाईँहरूको माटो पार्टीले।
त्यही पोखराको भएको भएर त्यो सूर्यदर्शन सहकारीको हिजो मात्रै मान्छे कसरी छोडेको छ, राजीव पारी लगायतको सर एकछिन है सर, म भन्छु, राजीव पारी लगायत तपाईँहरूको त्यो एयरपोर्टमा त्यो भनौँ न हङकङ बजारमा तपाईँहरूले जुन मिटर ब्याजमा लगाएर जुन एउटा त्रसित बनाउनुहुन्थ्यो नि, त्यस्ताको त अहिले त फेरि काम गरिरहेछ नि, अनुसन्धान गरिरहेको छ त।
कति तिरेको हो यो पैसा चाहिँ?
हामी पनि त्यतै हो किम गुरुङ सर है, जे गरिरहेको छ नि मिटर ब्याजमा लगाएर सुकुम्बा खाल्टे
गर्नु पर्यो नि, त्यो त गर्नु पर्यो। राज्यले त्यति काम
यो त
मसिनाको सुकुम्बासीलाई
गरेन भने त हामी पनि छ नि त खबरदारी गर्ने।
हजुरको पैसा मात्रै होइन नि त, यो त उहाँ
हेर्नुहोस् न, खाल्टे मसिनामा रहेको सुकुम्बासीलाई तपाईँहरूले जसरी पीडित बनाउनु भयो नि, तपाईँहरू हुकुमबासीले जुन पोखराको चाहिँ मुख्य ठाउँको चाहिँ सडक त्यो जग्गा कब्जा गरेर सुकुम्बासीलाई पीडित बनाउनु भएको छ, त्यसको श्राप त लाग्ला नि सर। अरू त के भन्न सकियो र?
यो त पैसा मात्रै तिरेर हुँदैन, पैसा मात्रै तिरेर हुँदैन, यो भोलिन्टियर गर्न बाटोमा ट्राफिक प्रहरीलाई हेल्प गर्न पनि जानुपर्ने हुन्छ
हामीले होइन, तपाईँहरूले पीडित कसले बनाएको छ त? पीडितलाई त सत्ता पक्षले बनाएको होला नि त, हामी त विपक्षले त पीडित बनाएको छैन नि त, होइन?
15 दिन जति।
हामीले मात्र के भनेको भने हुकुमवासीलाई पनि ठोक्नुपर्छ, जो अतिक्रमण गरेर चाहिँ राखेको, वर्षौँदेखिबाट चाहिँ जड गाडेर राखेको, जस्तो अब चाहिँ त्यो खोला नै बन्द गरेर चाहिँ घर संरचना तयार गरेको, मन्त्रीहरूले गएर चाहिँ त्यहाँ के अरे रिबन काटेछ, त्यो फुटेको आँखालाई चाहिँ फेरि तिनीहरूलाई पनि चाहिँ दृष्टिकोणहरू चाहिँ त्यहाँ हेर्नुपर्छ, त्यहाँ तिनीहरूलाई चाहिँ सजाय दिनु पऱ्यो कि परेन? हामीले त त्यो गलत गर्नेलाई गलत हो, सही गर्नेलाई सही हो। अनि हाम्रो भनाइ यही हो, सुकुम्बासी एकदमै लाचार मान्छे, घाँस बाँस कपासै नभएको मान्छे। मैले त्यो सुकुम्बासी पछाडिको बस्तीमा जाँदाखेरि बाबु हामी कहाँ जाने, बर्खायाममा चाहिँ हामी कसरी बस्ने, हामीलाई चाहिँ कहाँ लगेर लाग्ने, यत्रो वर्षदेखि यहाँ बसेर दूर दूर रोएको आँसु तपाईँहरूले देख्न सक्नुहुन्न? हामी त त्यो आँसुको प्रति हो हामी त। बाँकी जो
देखिसक्यो सर, अस्ति हामीले देखिसक्यो।
जसले लुटेर खा वास्तवमा वास्तवमा जसले चाहिँ
तपाईँ यो टी सर्ट
देखिसक्यो अस्ति देखियो क्या तपाईँको
त्यत्रो 100-150वटा चाहिँ सेन्टर बनाएर चाहिँ कमाएर खान्छ, त्यसलाई भनिन्छ हामीले सरकारी जग्गालाई चाहिँ त्यो लुटोस्, त्यो फोड्नै पर्छ त्यसलाई।
सुकुम्बासीले अस्ति देखाइहाल्यो नि तपाईँलाई।
ए
सुकुम्बासीले
सुन्नु केबी
त्यो
अस्ति देखाइहाल्यो नि
गुरुङजी,
देखाएको
तपाईँलाई।
यता सुन्नु के तपाईँ भरे कन्टेन्ट नबनाउनु के, यता सुन्नु, यता सुन्नु न।
सुकुम्बासी होइन क्या, त्यो देखाएको सुकुम्बासी हुँदै होइन, त्यो हुकुमबासी आफैले भनेको छ तिनीहरू हामी सुकुम्बासी हुँदै होइन, हामीले त किनेको लाल पूर्जा दिएको हामीलाई भनेर भनिरहेको छ त।
भन्नु त तपाईँ सत्यलाई त लुकाउन खोजिहाल्नुहुन्छ अनि कहाँबाट हुन्छ देश कसरी बन्छ? तपाईँ सत्य लुकाउन खोज्नुहुन्छ अनि झुट तपाईँको माटोलाई मात्र अगाडि ल्याउनुहुन्छ अनि कहाँबाट देश बन्छ त?
अरे सत्य कहाँ लुकाएको छ मैले भन्दैछु त, त्यो त जम्मा 13 जनालाई चाहिँ एयरपोर्टबाट ल्याएर राखेको, अनि त्यो 76 जना कसरी आयो त त्यहाँ? 76 जनालाई चाहिँ जग्गा दिएको छ 3 लाख रुपियाँदेखिबाट 2 लाख रुपियाँसम्म चाहिँ दिएछ।
तिनैको अगाडि किन जानुहुन्छ त नि तपाईँ? सुकुम्बासी खोज्न जानु न, 17 जना सुकुम्बासीलाई खोज्नु न तपाईँले।
अनि
ती हुकुमबासी छन् भने तिनीहरूसित किन डिबेट गर्नुभयो त त्यहाँ अस्ति?
8,000, अरे त्यो सुकुम्बासी होइन क्या, तपाईँहरूलाई कति बाल्टी भन्नु त, तिनीहरू हुकुमबासी हो, सुकुम्बासी होइन।
उनीहरूसित किन डिबेट गर्नुभयो? अनि तपाईँलाई थाहा रहेछ त, तपाईँलाई थाहा रहेछ तिनी सुकुम्बासी होइनन् भन्ने तपाईँलाई थाहा रहेछ भनेपछि तिनीहरूसित डिबेट तपाईँ किन गर्नुभयो?
डिबेट गरेको होइन के, डिबेट गरेको होइन।
सुकुम्बासीसित डिबेट गर्न जानु न।
तपाईँहरूलाई त्यो मिडियाले चाहिँ ट्रोल बना, जो पुरै भिडियो तपाईँले मेरो हेर्नुहोस् न पहिला।
हेत्तेरिका तपाईँले खुद भन्नुभएको छ क्या, तपाईँहरू नहट्नुहोस्, पहिला धनी पूर्जा माग्नुहोस्, सट्टा भर्ना माग्नुहोस् भन्नुभएको छ त्यहाँ तिनीहरूलाई।
त्यही त,
होइन, त्यो त मैले त सुकुम्बासीको पक्षमा पो भने आएको कुरा हो।
हेत्तेरिका।
जनताले कुन कुन पार्टीलाई खोजिरहेछन् भन्ने त तपाईँहरूलाई अलिकति मनमा त भइसक्यो होला नि त।
निशा भनेको मैले निशा, यता सुन्नुहोस्, मैले धनी पूर्जा त उनीहरूले आफ्नै मुखले भनेको, यता सुन्नुहोस्, धनी पूर्जा आफ्नै मुखले भनेको, मैले भनेको निशा, निशा भनेको जति पनि सुकुम्बासीकोलाई निशा प्रदान गरेको छ, त्यो निशा भनेको थियो उसले।
माटोले गर्न सक्दो रहेछ अहिले।
होइन हाम्रो त धनी पूर्जै छ भनेको, त्यो मान्छेलाई निशा छ कि धनी पूर्जा छ भन्ने त्यही थाहै नभएको मान्छे हो। पछि त हाम्रो निशा छ भन्थ्यो, पछि त धनी पूर्जा भने तपाईँले त्यहीँ भिडियोमा हेर्न सक्नुहुन्छ, त्यो झुट बोलेछ भन्ने कुरा नआउने कुरा तपाईँहरूले। त्यसको धनी पूर्जा भएपछि त निशा छ किन भन्छ त?
पोखराको
हो, अब हाम्रै नहुने कुरा हाम्रै भयो,
सर
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
तपाईँकै सत्य भयो कुरा।
हामीले पनि बेसार चाहियो सर, दुई पोका दुई पोका।
तपाईँलाई म एउटा कुरा भन्छु, एकछिन एकछिन ब्रदर, एकैछिन ल, एकैछिन।
म एउटा कुरा के भन्छु भने केबी सर सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
अरू केही पनि होइन, केही पनि होइन। तपाईँहरूलाई राम्रो छ, राम्रो काम गर्नुहोस्, तपाईँहरूलाई स्वागत छ, तपाईँहरूले एकदमै राम्रो गर्दै लानुहोस्, त्यही हो बस।
तपाईँले हामीलाई भन्नु पर्दैन क्या, तपाईँको नेतालाई के
यहाँ सुन्नुहोस्। तपाईँहरू एकछिन एकछिन ब्रो, एकछिन एकछिन, तपाईँहरू जनता भड्काउने काम नगर्नुहोस् है। सरकारले काम गरिरहेको ठाउँमा गएर धेरै जनता भड्काउने काम छैन। तपाईँ पेन्सनवाला मान्छे रहेछ, चुप्पा लगाएर पेन्सन खाएर, पेन्सनको भात खाएर बस्नुहोस्। त्यहाँ सरकारले राम्रो काम गर्न खोज्दा चाहिँ जनता भड्काउने होइन, जनताले फेरि सडकमा घिसार्लान् नि सर, याद गर्नु नि यो कुरा।
अब घिसार्छन् के अरे सर, घिसार्छन् यस्तै
तपाईँ पोखरा
के म गलत गरेको बेलामा त घिसारे पनि केही
यस्तै हो भने यिनलाई यिनलाई नि
पोखरामा चाहिँ किन गएको त बस पार्कतिर?
फरक छैन के।
तार
तपाईँहरूले
तपाईँ बस
तताएर नि
जनताले
पार्कतिर किन गएको?
जनताले
घिसार्छ भने जनता त सबैभन्दा ठुलो मान्छे हो भने घिसार्न पनि पर्छ होइन।
अहिले देखिएछ नि त, अहिले संसद भवनमा देखिएछ कसले कस्तो काम गर्दो रहेछ भनेर देखिएछ।
तपाईँ बस पार्कमा चाहिँ किन गयो भन्ने क्या? किन गयो तपाईँ
ल हेरौँ,
बस पार्कतिर चाहिँ माटोको प्रचार गर्न गएको तपाईँ?
माटोले कति गरेछ भन्ने त संसद भवनबाटै देखिन्छ के सर।
माटो त डिबेट गर्ने हो, माटो त बोल्नको लागि चाहिँ पठाएको, संसदमा बोल्नको लागि, दुखी गरिबको चाहिँ कुरा सुनाउनुको लागि गएको।
त्यस्तो तरिकाले बोल्ने होइन नि त। त्यस्तो तरिकाले संसद भवन संसदको मर्यादा नै पालना नगरिकन संसदै अवरोध गरेर त्यसरी नै अनि गरेको हुन्छ माटोलाई पठाएर।
तपाईँ चाहिँ के माटोको प्रचार गर्न गएको हो सुकुम्बासी बस्तीमा?
अनि देशै नरहेपछि के को संसद रहन्छ त नि? देशै नरहेपछि उहाँ देश त भारतको चाहिँ भारतले मिचेको जग्गा, जुत्तो जग्गा त देखाउनु पर्यो नि त साथी हो।
गुरुङजी, तपाईँ सुकुम्बासी बस्तीमा चाहिँ के माटो प्रचार गर्न गएको हो?
तपाईँ ल ठिक छ, बालेन शाहले त्यो नराम्रो त्यो भन्यो त नि, अब त्यो बालेन शाहले त्यति भन्यो र बालेन शाह उपस्थित भएन भने त ल त्यो बालेन शाहलाई बोलाएर यसको चाहिँ जिम्मा त्यो के भनेको त्यसलाई चाहिँ फिर्ता लिनु पर्यो। तर हाम्रो संसद चाहिँ अगाडि बढाउँ भन्न त्यति भन्न सक्दैन माटोले।
हो, त्यही भएर त बालेन शाहको जग्गामा चाहिँ रवि लामिछानेलाई बना भनेर हर्क साम्पाङले भनिरहेको त।
तिमीहरूको मुखमा गु हगिदिन्छु मादर।
कमसेकम त जनताको चाहिँ आवाज त सुन्छ।
त्यसमा दिमाग नदिनु न, त्यसमा दिमाग नदिनु न, त्यो सत्ता पक्षले सोचिहाल्छ नि, तपाईँले सुझाव दिनुपर्छ।
तिमीहरू को हो? एकछिन एकछिन, तिमीहरू को हो? तिमीहरू को हो जान्ने हुने? हँ, छिमेकीले
हो, हामी विपक्ष हो।
यहाँ सुन्नुहोस्, छिमेकीले आफ्नी छोरी जोसुकैसँग बिहे गर्छ, म्युट नखोल्नुहोस्। छिमेकीले आफ्नी छोरी जोसुकैसँग बिहे गरिदियोस्, जोसुकैकी छोरी बिहे गरेर आफ्नी बुहारी बनाएर ल्याओस्।
हो त नि।
तिमीहरू को हो? तिमीहरू को इन्टरफेयर गर्ने? तीन सिटेहरू
यस्तो हाम्रो जवाबको, हामीले गरेको क्वेसनको जवाब दिनु पर्यो कि परेन?
तपाईँ पोखरामा चाहिँ किन गयो? के हो?
तेरीमा हरामखोरहरू।
तपाईँ त सुकुम्बासी बस्तीमा माटोको प्रचार गर्न गएको हो तपाईँ?
होइन होइन, हाम्रो जवाबको चाहिँ,
त्यही त
सुकुम्बासी
हाम्रो जवाबको,
अस्ति थाहा भयो नि त, उहाँको
बस्तीमा माटो प्रचार
हाम्रो क्वेसनको जवाब दिनु पर्यो कि परेन?
इन्टरभ्यू सबै भिडियो हेऱ्यो नि त हामीले, प्रचार गर्न जाने।
कस्तो गुरुङजी बोल्दै बोल्दै, गुरुङजी जवाब दिनु न, तपाईँ सुकुम्बासी बस्तीमा माटोको प्रचार गर्न किन गयो भने?
म पनि पोखराकै हो सर, गुरुङ सर, मेरो घर पनि पोखरै हो।
अब यस्तो हो, पोखराकै भए पनि, पोखराको भए
किन गयो त बस
गुरुङजी सुन्नु न,
पनि, म पनि
तर पोखरामा
बरु
पोखराको भए पनि,
हेर्नु
सुकुम्बासी भन्दा बरु ऐलानी जग्गालाई
जहाँको भए पनि
यस्तो माटोलाई त पोखरामा लहर्छन् सर, लहर्छन्, तपाईँ ढुक्क हुनु।
नम्बरी बनाउनुतिर लाग्नु पर्यो। गुरुङ दाजु, बरु ऐलानी जग्गालाई नम्बरी बनाउन लागि पर्नु पर्यो।
माटोलाई लहर्ने कसैको हिम्मत छैन आजसम्म। छ कोही? माइकेलाल, लो लो माइकेलाल निकालिदेऊ, लो
त्यही भएर त अस्ति देखियो नि त है, अस्ति
खाली आउँछ, कता कता
माटोलाई लहर्ने भन्ने कोही
लहटिनु
खाली रहेन।
माइकेलाल निकालिदेऊ।
पर्ने स्थिति आयो नि त।
अनि
अस्ति देखाइदियो नि त
अघि
त्यो नदिनुहोस् त्यस्तो
जनताले
तपाईँहरू।
दुई चार।
कसलाई खोजे रहेछन्, कुन पार्टीलाई खोजे रहेछन् भन्ने त
अनि त्यो त्यो त्यो
बस पार्कबाट लहटी
अस्ति जनताले
भिडियो
एकछिन एकछिन, सबैजना
झुलुङ्ग देखाइदियो।
को बनाएको भिडियोलाई हेरेर के होइन
नबोल्नु न यार, कचर पचर पचर गरेर यार। यहाँ सुन्नुहोस्, तपाईँहरूको राजनीति भनेको धरानमा र त्यो पूर्वाञ्चलतिर अलिअलि हो, त्यहाँभन्दा बाहिर धेरै चचर पचर गऱ्यो भने जनताले धोबिहाल्छ नि, याद राख्नुहोस् यो कुरा।
अब धरानतिर पनि छैन सर, धरानतिर पनि छैन यस्तो कामहरू।
हो, त्यो त आउने चुनावमा चाहिँ बताउला नि त, त्यो आउने चुनावमा बताउला।
हेरौँला हेरौँला
तपाईँहरू दुई चारजना चाहिँ त्यो फेसबुक सञ्जालमा, फेसबुकै चाहिँ त्यो जति पनि चाहिँ त्यो मिडिया ट्रायलमा चाहिँ बोलेको कुराहरू चाहिँ कतिको सत्य हुन्छ र पछि ग्राउन्ड लेभलमा कतिको सत्य हुन्छ त्यो त बताउँछ नि त पछि, हेरौँला नि त।
हेरौँला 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 हेरौँला। अस्ति पनि त्यसै भन्थ्यौ तिमीहरूले।
माटो त सिद्धिने भयो क्या तपाईँको माटो माटो
अब अब चुनावमा हेरौँला नि, फेरि 3 सिटेबाट जिरोमा झर्ने सम्भावना छ, अब
क्रेजीजी यता सुन्नु त, यता सुन्नु न अराजकजी,
अलि घाँटी
हेरौँला।
यता सुन्नु न, यता सुन्नु।
फ्रेस गरेर आउनु सर, अलि घाँटी फ्रेस गरेर आउनु, घाँटी चलेन मजाले।
हाम्रो पूर्व पश्चिमतिरसम्म चाहिँ विस्तार छ, हाम्रो थोकेर बजार विस्तार भइराखेको छ। दिनदिनै हाम्रो चाहिँ हरेक वडा नगरहरू दिनदिनै हजारको सङ्ख्यामा चाहिँ हाम्रो चाहिँ मान्छे प्रवेश भइरहेको छ।
होस् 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 हजुरकै होस् होस् हजुरकै जय होस्।
तपाईँहरू चाहिँ भन्नुहोस् न, तपाईँहरूलाई
राई लिम्बूलाई सबैलाई तपाईँको पार्टीमा लानुहोस्।
लौ बाहुन छेत्री छैन हाम्रो पार्टीमा,
होइन साथी, लिम्बू त हामी अलग्गै हौँ, राई
खोइ
तपाईँले बाहुन छेत्री छैन।
अलग्गै लाग्नुहोस् है, लिम्बू त हामी अर्कै हो है।
अहिलेसम्म कहाँ छन् तपाईँको बाहुन छेत्री, कहाँ छन् अहिलेसम्म? ल देखाउनु, ल एकजना देखाउनु ल।
अनि त्यो केन्द्रीय नेताहरू चाहिँ त्यो पाण्डेहरू, त्यो के पाण्डे होइन, त्यो गुरुङ हो, त्यो राई हो,
तिनीहरूले
त्यो झड्केलो,
अनि त्यो बला,
तिनीहरूले
त्यो झड्केलो, त्यो गुरुङको गुरुङ बा
अनि त्यो बराल भन्ने चाहिँ गुरुङ हो।
पार्टीलाई
बाहुन आमा भएको झड्केलो हो त।
ए तपाईँहरूले अब आरोप लगाउने तपाईँहरूको सोच हो, धन्यवाद तपाईँहरूलाई होइन। तपाईँहरूको जे सोच छ, तपाईँहरूको जस्तो स्कुलिङ छ
तपाईँ चाहिँ त्यहाँ पार्कमा
तपाईँहरूले आरोप लाउनु हुने, हामीले आरोप
त्यस्तै सोच छ, हामी छैन।
किन गएको भन्नु?
लाउन हुने।
किन गएको ओ गुरुङजी?
तपाईँहरू राम्रो होस्, तपाईँहरू गतिलो होस्, हामी त्यही भन्न चाहन्छु तपाईँहरू अरू के।
तपाईँहरूले आरोप लाउनु हुने, नाना थरीका चोर ठगा सहकारी ठग चोर बालेन शाह देशद्रोही भनेर आरोप लाउनु हुने,
गुरुङजी, ओ गुरुङजी, तपाईँ बस पार्कमा किन गयो भने के भनिदिनुहोस् त।
बस पार्कमा त मेरै बासिन्दा हो, म त्यहीँकै चाहिँ
हामीले चाहिँ आरोप लाउन नहुने।
झन्डै कुटेनन् तपाईँलाई, झन्डै कुटेन त्यहाँ
मेरो व्यवसायबाट लिएर हरेक नि।
त्यो झोकमा ती सुकुम्बासीले इट्टाले धन्न इट्टा उठाएनन् भन्ने कुरो बाँचेर आउनुभयो तपाईँ।
माटो प्रचार गर्न गएको तपाईँ? माटो प्रचार गर्न गएको तपाईँ झन्डै कुटेन।
छोडिदिनुहोस्,
माटोको प्रचार गर्न जानुहुन्छ नि तपाईँ, झन्डै कुटेन।
तिमीहरूको एकजनाको पनि हैसियत छ भने, लेखाप छ भने हामीसँग चाहिँ कुनै एङ्गलमा पनि तपाईँ टक्कल गर्न सकिन्छ। तपाईँले यसरी बुझ्नुहोस्, हामी यति माटो चाहिँ यति कमजोर छैन, हर्क साम्पाङ चाहिँ यति कमजोर छैन, हाम्रो चाहिँ सङ्गठन चाहिँ यति कमजोर छैन।
सिद्धियो के भयो गुरुङजी, माटो सिद्धियो तपाईँको होइन, तपाईँको माटो सिद्धियो। अब हर्के त सिद्धियो,
तपाईँहरूले यसरी बुझ्नुहोस्। तपाईँहरूले चाहिँ अहिले जितेर जानुभयो, अर्को टाइममा चाहिँ तपाईँहरू चाहिँ त्यो राप्रपाको जस्तो नहोला।
हर्के त सिद्धियो के तपाईँको लोकल इलेक्सनमा। अब तपाईँको लोकल इलेक्सनमा एउटा सिट पनि जित्दैन के, एउटा वडा अध्यक्ष पनि जित्दैन हर्केले।
राष्ट्रिय
के ठुलो कुरो गर्नुहुन्छ, हर्के त
लो लो लो, त्यो त
राष्ट्रिय
सिद्धियो।
हेर्दै हेर्दै नसक्ने हो तपाईँहरू।
जनावर खाने हुने, राष्ट्रिय जनावर खाने हुने अनि सत्य तथ्यमा बोलिदिँदैमा देश बेच्यो रे।
माटो सिद्धियो,
जो राष्ट्रिय जनावर खानु चाहिँ राजद्रोह भएन।
बेच्यो। ल हेर्दै यिनीहरूको दिमाग, यिनीहरूको सोच चाहिँ यो माटोको र यो पुरानो पार्टीको सोच चाहिँ
राष्ट्रिय जनावर खानलाई
अरे तपाईँहरूको त काण्डै
अहिलेको सरकारमा घुँडा टेकाउँछ।
देशद्रोह भएन।
काण्ड छ, काण्डै काण्ड भएर त त्यति गर्व गर्छ भने हाम्रो त कुनै काण्ड पनि छैन। हामी त गर्वै गर्छौँ, हामी त देश र जनताको।
काण्ड छैन।